मासुको मिठो बास्ना आयो अरे, मान्छे डराएको। खोलाको किनारमा आइरहेको छौँ। यहाँदेखि यता चाहिँ टक्क पहाडहरू छ, अनि यहाँदेखि चाहिँ टक्क तराई लागेको रहेछ होइन। जय Bajrang Bali. Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि बाइक चाहिँ मैले हिजो आमा एक घन्टा लाएर धोएको, यस्तो फोहोर भएको थियो होइन। अनि अहिले चाहिँ यस्तो दामी टिलिक्क टल्काइरहेको छु। बाइक कुदाउनु पनि यस्तो मजा आइरहेको छ, यो धोएर नयाँ जस्तो खिरिमिरी आवाज आइरहेछ, लिइरहेको छ होइन। गाइज अब चाहिँ म धुलाबारी जाँदैछु, अनि धुलाबारीदेखि चाहिँ हामी सुरुङ्गा जानुपर्ने हुन्छ। दुवैमा चाहिँ एकदम धुलो छ, कस्तो हुन्छ होइन, के हुन्छ आजको भ्लग चाहिँ तपाईँहरू लास्टसम्म भिडियो हेर्नु होला होइन। अनि म चाहिँ यस्तो दामी जङ्गलमा आएर चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। बल्ल बल्ल यो मेरो हातमा चाहिँ यसमा आइरहेको छ आज मात्रै, धेरै दिनपछि है। अब चाहिँ हामी जाउँ अब तल। मेरो बाइकको एकचोटि लुक्स हेरिदिनु होइन, यस्तो दामी टल्किरहेको छ नि। हेलो गाइज, म चाहिँ अहिले दिदीको घरमा नि आइपुगिसकेको छु। अब दिदीसँग चाहिँ भेटेर दिदीसँग जानुपर्ने हुन्छ। गाइज अब चाहिँ हामी जानुपर्ने हुन्छ। दिदी पनि ठिक परिसक्नु भएको छ है। तल सुरुङ्गा जानु आँटेको, सुरुङ्गामा चाहिँ सानो काम छ हाम्रो होइन। दिदी पनि दिदीको काम रहेछ, त्यही भएर दिदीको कामको लागि चाहिँ जानु आँटेको। अनि यो चाहिँ घर जस्तै थिएन, अहिले यत्रो घर बनिसकेको छ। अनि टक्क मेरो भान्जो चाहिँ स्कुल गएको रहेछ, भोक लाग्यो होला। कति राम्रो राम्रो क्युट क्युट चाहिँ यहाँ पप्पीहरू रहेछ है। मलाई चाहिँ यस्तो दामी लाग्यो। कहाँदेखि आएर यहाँ बसेको अरे। अनि दिदीले चाहिँ खानेकुराहरू दिनुभएको अरे, तिनवटा रहेछ होइन। यस्तो राम्रो राम्रो कस्तो क्युट क्युट छ, कुन चाहिँले खेदाएको हो कि के गरेको। हेलो, दोमुखा धार्मिक पर्यटक विकास केन्द्र। अहिले चाहिँ हामी दोमुखा घुम्न आइरहेको छौँ होइन। दिदीको काम थियो तल चाहिँ, त्यहाँ हामीले काम गऱ्यौँ, पर्सनल कामहरू थियो, त्यही भएर हामीले देखाएनौँ। त्यो चाहिँ पछि सक्सेस भयो भने चाहिँ देखाउँछौँ होइन। सक्सेस हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन, त्यही भएर हामीले देखाएनौँ। अनि त्यहाँदेखि हामी यता माथि आउँदा चाहिँ टक्क चाहिँ अहिले अनि दोमुखा
जस्तै कि सेल्फी डाँडा हो भने जस्तै दोमुखा पनि होइन पार्क।
पार्क अनि त्यो पूजाहरू गर्ने ठाउँ, अनि दुईवटा खोला चाहिँ छ होला क्या यहाँनिर नि, दुईवटा
उयो मन्दिरहरू अनि त्यहाँ लेखेको देख्नु के अरे त?
ए
ओ ए दामी रहेछ यार है, पहाडको मुनिबाट हेरेको
टक्क पहाड थियो होइन। त्यहाँनिर गएर खिचिरहेको थियो क्या फोटोहरू।
ऊ त्यहाँ
मन्दिरहरू यो खोलामा पूजा गर्ने ठाउँ रहेछ नि।
वारिपारि कतै
यो पार्क चाहिँ हामीले घुमेनौँ, किनभने यो चाहिँ जहिले पनि यस्तो पार्कतिर चाहिँ घुमेकै हो हामी होइन। बाहिर बाहिर
अहिले राम्रो छ भने हामी घुम्न पनि सक्छौँ होइन।
राम्रो छ भने चाहिँ
त्यहाँ पिकनिकहरू पनि आउँदो रहेछ नि।
पिकनिकहरू के घुम्नुहरू। अस्ति मलाई घुम्न बोलाएको थियो दिदीसँग, सानो परेको काम होइन।
आज आइपुगेँ म
दिदीसँग चाहिँ जहिले घुमिरहेको हुन्थ्यो, आज पनि घुम्न आइपुगिसकेको छौँ होइन। यस्तो चाहिँ समुद्रको किनारतिर राखेको हुन्थ्यो है। ती यो चाहिँ हाइड्रो पावर हो कि के हो, टक्क पानी चाहिँ यस्तो आएको रहेछ होइन उताबाट। वा खोला चाहिँ यति ठुलो, यस्तो दामी। म हेर्दै गाडी लाग्दो रहेछ। अनि यहाँतिर चाहिँ पहिले चाहिँ यस्तो दामी थियो अरे ठाउँहरू। अस्ति यहाँनिर बाढी आएर सबै भत्काइदिएछ यहाँको दामी दामी पार्कहरू, यस्तो बबाल बबाल ठाउँहरू चाहिँ अहिले चाहिँ यस्तो छ टक्क होइन। यो चाहिँ बगाएन छ, तर यस्तोहरू पनि बगायो होला अलिअलि अलिअलि चाहिँ, त्यही हो। अब चाहिँ हामी
ठाउँमा आएछ कि बाढी
यहाँतिर सबै लगेछ होइन बाढी।
सब लगेर राम्रो बनाएको।
मैले पनि दोमुखा चाहिँ सुनेको, तर
म पनि एक्ज्याक्ट यहीँ हो भन्ने।
यहीँ हो भन्ने चाहिँ थाहा थिएन। अहिले दोमुखाको मन्दिरमा आइरहेको छौँ। यहाँदेखि चाहिँ दोमुखा पार्कहरू सबै देखिँदो रहेछ टक्कसँगले। जय बजरङ्ग बली, साढे भगवान्। अनि हाम्रो बजी
तर यो अघि हामी कमला दाजुले हेरेको फोटो चाहिँ कतितिर जाऊँ 6 बजीतिर के
मासुको मिठो बास्ना आयो अरे दिदीलाई चाहिँ, मान्छे डराएको। तर यो मन्दिरको उयो पनि होला नि, भित्रहरू चाहिँ खोलाले बगाएर ल्याएको होला नि यत्रो मुढा। यहाँ चाहिँ पूजाहरू भइरहेको रहेछ। खोलाको किनारमा आइरहेको छौँ। यहाँदेखि यता चाहिँ टक्क पहाडहरू छ, अनि यहाँदेखि चाहिँ टक्क तराई लागेको रहेछ होइन। यहाँदेखि चाहिँ झापा, अनि यहाँ चाहिँ पूजा गर्दै हुँदो रहेछ। हजुर,
मन्दिरहरू
मन्दिर जङ्गलहरू होला, अनि पूजा गर्दै हुँदो रहेछ।
यो सबै लगेको रहेछ क्या।
ए अनि सबै बाढीले लगेको रहेछ। पहिले चाहिँ खोला अलिक सानो थियो होला, अनि यहाँ साइड साइडमा चाहिँ एकदम बबाल बनाएको थियो होला। अहिले त्यहाँ चाहिँ बालै मात्रै रहेछ गाइस। यो चाहिँ धन्न सिमेन्टले बनाएको रहेछ र होइन, गएछ सब गएछ। यहाँ चाहिँ गाईहरू पालेको रहेछ। यो पूजा गर्दाखेरि चाहिँ गाईको पुच्छर समाउने होइन, अनि गाईको गौतहरू चाहिँ चाहिन्छ नि त, त्यही भएर। गाइस बाइकको हालत देख्न सक्नुहुन्छ। बिहान मैले कस्तो चडक्क पारेर धोएको थिएँ, आमा अहिले त यस्तो भइसक्यो। मेरो लुगाहरू यस्तो भइरहेछ। आमामा जुत्ता कति बिहान पोलिस गरेको थिएँ, यस्तो छ। गाडी यस्तो छ। आमामा हामी बिर्तामोड आइपुगिसकेको छौँ। अनि मेरो काम चाहिँ गरिसकेँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। गाइज हामी चाहिँ आएर टक्क दिदीले चाहिँ थुक्पा खानुहुन्छ अरे होइन, अनि म चाहिँ झोल मोमो आज ट्राई धेरै पछि गरिरहेको थिएँ। यस्तो दामी भ्यू देखिँदो रहेछ, धरहरा देखिरहेछ। यो चाहिँ धुलाबारी पर्छ है। धुलाबारीको पनि दामी यहाँ क्याफे रहेछ। बिएटिएल।